नेपाल कम्युनिष्ट पार्टी नेकपाले आधिकारिक बैठकबाट पारित गरेको भन्दा फरक विधान छापेपछि विवाद सुरु भएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठनपछि नयाँ विधानका लागि रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले नयाँ विधान तयार पारेको थियो। सोही विधान गत असारमा बसेको पार्टी स्थायी कमिटी बैठकले पारित गरेको थियो। तर अहिले विधान छापिएर आउँदा विधानका महत्त्वपूर्ण बुँदा नै परिवर्तन भएको छ।
सचिवालयलाई राजनीतिक साङ्गठनिक अधिकार दिने प्रस्ताव कार्यदलको थिएन एउटा। दोस्रो, यो हरेक कमिटीमा कार्यालय भनेर जुन व्यवस्था गरिएको छ त्यो कार्यालयको व्यवस्था कार्यदलबाट बनाइएको विधानमा थिएन र त्यो केन्द्रीय कमिटीमा स्थायी कमिटीमा प्रस्तुत गरिएकोमा पनि थिएन। पछि दुईटा चिज चाहिँ थपियो।
दुई दलबीच एकता भएपछि थापाको नेतृत्वमा माओवादीको तर्फबाट वर्षमान पुन, गिरिराजमणि पोखरेल विधान मस्यौदा समितिको सदस्य थिए। त्यस्तै एमालेको तर्फबाट ईश्वर पोखरेल, विष्णु पौडेल, डाक्टर बेदुराम भूषाल, रघुवीर महासेठ थिए। कार्यदलले तयार पारेको सोही विधान स्थायी कमिटीले अनुमोदन गरेको हो। तर त्यही विधान छाप्नुपर्नेमा राजनीतिक तथा साङ्गठनिक अधिकारका हिसाबले सचिवालयलाई शक्तिशाली बनाउने ढङ्गले विधान तोडमोड गरी छापिएपछि केन्द्रीय समिति र स्थायी कमिटी भूमिकाहीन बन्ने अवस्था आएको छ। यस्तै हरेक पार्टी कमिटीको कार्यालय रहने र केन्द्रीय सदस्य पनि महाधिवेशनका लागि तल्लो तहबाट चुनिएर आउनुपर्ने व्यवस्था थपिएर विधान छापिएको छ, जुन केन्द्रीय समिति र स्थायी कमिटीले अनुमोदन गरेको विधानमा नरहेको व्यवस्था हो।
हाम्रो पार्टीको सचिवालय बनेको केन्द्रीय समितिका निम्ति एजेन्डा तय गर्ने, केन्द्रीय समितिको बैठक नबस्दाका अवस्थामा कुनै काम गर्नु पर्यो भने केन्द्रीय समितिप्रति उत्तरदायी हुने गरी निर्णय गर्ने, यति चाहिँ हो सचिवालयको परिकल्पना। तर अहिलेको विधानले राजनैतिक र साङ्गठनिक निर्णय गर्ने अधिकार सचिवालयलाई दिएपछि सम्भवतः केन्द्रीय समिति स्थायी समितिको त्यति धेरै काम आउँदैन कि भन्ने तर्फ गइराखेको छ।
यही कारण नेकपाको स्थायी कमिटी असार यता बस्न सकेको छैन। तर नयाँ विधान अनुसार प्रत्येक 3 महिनामा कम्तीमा एकपटक बस्नुपर्ने स्थायी कमिटी बैठक 4 महिना बढी भइसक्दा समेत बसेको छैन। नेकपाकै नेताहरू पार्टी विधान छापिँदा सचिवालयलाई नै सबै अधिकार दिएकाले अन्य निकायलाई औचित्यहीन बनाउने षड्यन्त्र भएको दावी गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।